गुरुदेव नमस्कार, यहाँलाई हार्दिक स्वागत छ।
ओम नमः शिवाय। हजुरलाई पनि नमस्ते भन्छ है, र भक्तिहरूलाई पनि शरण छु सबैजनाहरूलाई।
हजुर, अब हजुरले जुन पाउनुभएको ज्ञान होइन, एउटा मन्त्र छ, तान्त्रिक मन्त्र, त्यो सम्पूर्ण जति पनि छ होइन, सुनाउन मिल्ने, भन्न मिल्ने, त्यो हामी माझ राखिदिनुहोस् न।
हो हजुर हजुर। अलिकति कुरा यो क्वेसन त ल्याउनु भयो, तर हाम्रो यो तन्त्र मन्त्र, हामीलाई यो वेद मन्त्र तन्त्र मन्त्र र तान्त्रिक भन्न मिल्दैन।
हजुर।
तान्त्रिकले हामीले झारफुक गर्नुपर्छ, भविष्यवाणी गर्नुहुन्छ।
हजुर।
तर अहिले म भाषा बोलेँ त के भाषा बोलेको भन्नुहुन्छ, जापानिज कोरियन हो कि के भन्ने पनि हुन्छ होइन। अब कसैले पत्ता नभए त्यो सोच्दा नि किताबमा पढ्दा पनि हुन्थ्यो होला।
हजुर।
हामीलाई पनि भगवान् त मान्नुभएको पूजा छ, हामीलाई त्यस्तो भाषा हुन के नेगेटिभ भाषा हो के हो भने हामी त बुझ्न सक्दैनौँ भन्ने पनि छ। जति पनि तान्त्रिक हुनुहुन्छ तर जति पनि भाइ बहिनी तान्त्रिक देवी देवता पुज्नु भएको छ, पहिले सिद्धि गर्नु पऱ्यो। सिद्धि गरेपछि सबै कुरा जप मन्त्र तन्त्र आउनुहुन्छ है।
हजुर।
यसलाई हामीलाई तन्त्र कसरी हुन्छ, मन्त्र तन्त्र गरेर अलिकति मैले तन्त्र मन्त्रको बारेमा है, जप्ने मन्त्र कसरी दिन्छ, हामीलाई विद्यान कसरी लिउँदा, सिद्धि गरेपछि गुरुधारणलाई कसरी हामीले जप्नु त। बाह्य रत्र मात्रम म सम्पूर्ण वाहिम ग्रतमा होम नमः शिवाय गिरेम ग्रतम सह्य रतु रत्रमा कुलपितृ जमा चुह्य पितृ त्रुह्य पितृ पितृ देवता गिरि रसमेरो उदय जय मा काली प्रसन्न कुलदेवी कालिका धर्म सत्य दुर्गा माता प्रसन्न रात वीर ओम नमः शिवाय गिरेमा गिरिता शिविर के पितर पेत्नी ग्रपत शिवलिङ्ग शिवनाग देवता होम नागदेवी शर्मे प्रतङ काली नागा देवता काली नागा देवी तुरु नागदेवी सेती नागत्र माते गिरिदा गवस्त गुह्या गर्भत पिता सरस्वती माता कुदमा श्री दिया मदिव्रतम विश्व भगवान विष्णु नाग देवता भित्र हेम ग्राम दोहेम ग्रतम सूर्य तम सूर्य देवता सूर्य तम ओम श्री नारायण सूर्य देवता वीरातम घट वीरहर्म सती प्रसन्न कुमे कमजी के सपर्कतो हिम ग्रतम हवा सबै कुरा प्रसन्न भाइबन्ती प्रतङ हिम ग्रतम शरीर हामी त्रम गिरा कति बेला सोहिम ग्रतम सह्य के वीर हद्रतमा बितिन्द्र कसम कुरा तमे श्री हतमि ग्रता हिरोतमा गिरितम गसर गिरतो हम ग्रत के पुत्रा गिबिरे कमी कमी के सपर्क हाम्रो आत्मा किन कस्ता कति दुःख हुन्छ, किन हाम्रो कङ्गामा प्रसन्न छ, के कारण प्रसन्न दुःख देखि दिने, के कारण कस्ता हुने, के कारण हामीलाई नित लाग्छ, के कारण हामीलाई सम्झ तल्लाउने, हाम्रो कारण किन हाम्रो आत्मा किन भर्किन्छ। शब्द गिरिमता कुरा तम शरीर के प्रतम गिरिम उतम गिरितम हस्तरिके राखो मुकै पिरत्रमा के के किन हो बासबन्दी नहुन्, कुल पितृको बासबन्दी हुने, अरू घरमा आत्मा दुःख आत्मा घरमा पूजा भक्ति भक्तिभाव गर्दा किन हाम्रो आत्मा चेन हुन्छ। गिरम तम गिर्छ गिराको हिम गिरतम गिरितम किन हो हाम्रो जलधारी लाउँदाखेरि हाम्रो कस्ता किन हुन्छ, जलपानी चढाउँदा पूजा गर्दाखेरि हाई हाई किन आउँछ कर्मको हेम गिरतम किसरे बाम के हो कमी कमजोर किन भूत प्रेत हाम्रो अङ्ग प्रसन्न गर्नुहुन्छ, के कारणले ओम नमः शिवाय। के हो गुरु धारण हामीलाई किन गुरुको विधि के कमी विद्यानको के कमी भयो भने हाम्रो किन शरीरमा सताउँछ शैतान पनि, शैतानको वीर आधारमा कति मसन कसै शैतान दुष्ट दस्तल हटाउन कसरी गिरम ताम गिर शैतान ब्रहद्रो के मतम बोस्तम गिरतम गिरतम हदबिर ओम नमः नमः शिवाय गिरम ताहश्रीको है गिरतमानी हदरम गीतम गिरत हेबातम ए कुल देवता वसम गिरितम कुलदेवी कुलदेवी कुल कालिका देवी प्रसन्ना देवी दुर्गा माता दुर्गा कुलदेवी दुर्गा माता के कारणले प्रसन्न हामीले दबाई समात छु हिम हजुरको शर्मा छ हरिको कुल हरिको व्रत तथा गरेसम सम्भारको व्रत भइनी प्रकार हरिको देव देवी देवता हरिको देवती पनि श्राद्ध गरेका छौँ, कुलपुत्र पूजा पनि गरेका छौँ। हाम्रो कर्म के हो तर श्राद्धको गरेको पनि गर्भाङ्कर विधि गरेका छौँ। किन देवीको तर्फ नौदुर्गा पनि व्रत बस्यौँ, कर्म मात्रै श्राद्ध सुरत गर्ने एकादशी व्रत बस्यौँ। हाम्रो कारण किन कस्ता हुन्छ, किन तर हामी दुपत्र कर्म हुन्छ, कर्म गर्दा गर्दा हाम्रो आत्मा किन अझ पनि कस्ता सन्तोषी हुन। गिरिमित्रमा यसको वातम गिरितम सहिरो खेमत्रमा ओम नमः शिवाय गिरम दासर माता जैत्र हामी राम गीतम गिरतम गिरिता गिरत्रमा हाम्रो के कमी कमजोरी कार्य किन हुने, हाम्रो शरीरमा किन दुखी हुन्छ, हामी किन हानि हुन्छौँ। सिन्दाम गोरतम गिरिता गिरित्रा मात्रमा भित्र हेर तमसरी दुई हम गिरतम सहिरा गिरितिहरूको त्रिनाम गिरितम सरी गौत बिरक त ओम नमः नमः शिवाय। के कारणले कस्ता हुँदै गयो, के कारणले रुन मन लाग्छ, के कारण हाम्रो दुःख किन हटेन, अझै पनि जो हेर किरत्रम हेद्रमा वाकमा भगवान भन्नुहुन्छ, भगवान भन्ने पूजेका छौँ, हाम्रो आत्मा किन अझै पनि शान्ति किन हुँदैन। बेतम गिरसम गुरु हेद्र गेल्तम गिरता हबजम के कारणले हाम्रो अङ्गमा पस्ता हुन्छ, के कारणले रुन मन लाग्छ, कारण किन हो, हाम्रो आत्मा किन दुख्छ, हाम्रो आत्मा किन भर्किन्छ। हजुरलाई पुज्दाखेरि त्यस्तै हुने, पितृलाई पुज्दा पनि त्यस्तै हुने, टाउको दुख्ने, हामीलाई रुन मन लाग्ने, हाम्रा बालबच्चा किन झगडा गर्छौँ सोहेर त्राद्र दम के कारणले हाम्रो आत्मा भर्किन्छ, के कारण हाम्रो घरमा जय चक्र हुन्छ, के कारणले गर्दा धुपबत्ती बालिन मैले प्रसन्न सधैँ हरिको महिना व्रत किन बसिन, हजुरको लागि व्रत बस्दा पनि हाम्रो किन कर्म हुन्छ। ओम श्री देवता सूर्य भगवान ओम नागा देवी प्रसन्न ओम नमः। के हो देवी देवता प्रसन्न, के कमी कमजोरी भयो, के कारणले हजुरको शरणमा छु। आदि दिनभयो पर्खन भक्ति दिनुभयो, शक्ति कर्म दिनुभयो, धर्म दिनुभयो, सत्ता सत्ताहरू समय घरमा पूजा लाउने हुँ, गर्दा पनि किन कार्य, किन दुखी आत्मा हुन्छ, किन कष्ट हुन्छ, जति धन सम्पत्ति कमाए पनि किन त्यस्तो हुन्छ, आदि मेरा व्यवसाय गर्दा पनि किन कमी हुन्छ, के गरौँ गतम गिरेतम किसरम किन हो त्रमति प्रश्न घरमा घरमा छोराछोरी नाति पाती पलाती हुँदाखेरि श्रीमान श्रीमती छोरा बुहारी हुँदा पनि के कारण हाम्रो शान्ति भएन, छोरा रिसाउने छोरा रिसाउने बुहारी रिसाउने घरका नाता पाता छोरा बच्चा रिसाउने कर्म धर्म गर्दा पनि कष्ट हुने आगरी मात्र हम गिरेतम जति कर्म गरे पनि हम गिरेतम किन दबाई खान पर्ने, किन अस्पताल जान पर्ने, दबाई खाँदा पनि हाम्रो शरीर दुख्ने, हामी नित्लाउने जमातमा हुने पर कतै क्यान्सर हुने, कति टिबी हुने, कति रन पत्थर हुने, कति धर्म घर गोडा दुख्ने, एपेन्डिक्स हुने, पाइल हुने समस्या किन देखिन्छ, किन नित्लाउँछ, किन चमान्छ, किन डिप्रेसन हुन्छ, किन रुन मन लाग्छ, किन बेडमा प्रसन्न हुने प्रश्न, यो आत्मा किन चढेको, के कारणले प्रसन्न देवता पितृ देवता ओम नमः शिवाय के हो भगवान प्रसन्न हजुरको शरणमा छु गुरु मैले गुरु दानलाई सत्य देखिने प्रकट, सत्य देखिने आँखा प्रकट गर्ने, सत्य बोल्ने प्रकट, जय काली जय देवी प्रकट कुलदेवी सकतो हमशर्मा कालिका समदुकतमा श्री कालिका दोषमा कालिका देवी देवता प्रसन्न हजुर जस्तै प्रसन्न हाम्रो पलान तल्ना छ, हाम्रो घरका जोरी धारा जोरी जोरी परिवारको घरमा नछुटो श्रमाति ग्राम देवी देवता मान्दै भगवान मान्दै प्रसन्न ग्रह ग्राम किन आफ्नो वस्तु चेन गर्नु घर त्यागेर हिँड्न मनलाई सन्यासै ल्याउन पर्ने, नाङ्गा बोको लाउन गाँजा धतुरो खान पर्ने के कारणले हो, किन कमजोरी भयो, कस्ता हुने दुःख हुने, हाम्रो आत्मा चेन्ने धर्म कर्म चेन गर्दा जाँदाखेरि अर्को धर्म जाने मन चञ्चल हुने, किन मनमा शान्ति किन भयो, के कारणले कयो, के आयो, किन आत्मा मेरो रोक्यो, मेरो आत्मा किन कर्म भएन, किन यस्तो यो मेरो दुःख किन कष्ट हट्दै गयो, किन धर्म हुने जति धर्म हाम्रो दबाई खाए पनि सुगर प्रेसर किन कम न, जीवनभरि किन दबाई खान पर्यो, किन दबाई लाउन पर्यो, खाना पनि मलाई धर्म कस्ता हुने केस्तै हुने समस्या सवन गिरेतम मलाई दबाई खाँदा पनि मेरो प्रेसर सधैँ हुने, मैले पानी खाँदा पनि मेरो जीवनमा यस्तै दुःख कष्ट हुने, भोक अनिष्ट हुने, कति कति दुःख कष्ट पाइरह जीवनलाई गता यति जीवत्र दिन भयो कुल पितृ किन हो यस्तो हातरी भयो, ए कुल देवता के कमी कमजोर भयो, हजुरको कार्य गरेको हजुरको भक्ति सत्य पितृ गरेको सपना कार्य सपना गरेको हाम्रो आत्मा किन ऐठन हुन्छ हामीलाई, वस्तम गिरेतम गरेतम सपना किन हुन्छ, किन हाम्रो आत्मामा चढेको हुन्छ, किन हाई हुन्छ, किन हाम्रो र धर्कने धर्किने छोराछोरी किन मान मलत्त गर्दैन, के कारणले के नसामा खाने कोही नसा खाने कोही भित्री कोही कुलाकानी गर्ने जन्मदिएका आमालाई पनि कुट्ने पिट्ने छोराछोरी शरीर ताङ दुःख गर्ने के कारण किन बतुराउँछ आफ्ना सन्तान भूत प्रेत जस्तो भन्दा पनि शैतान जन्मदिएका बा मम्मीलाई पनि हेला उचो गर्ने छोराछोरी लड्ने झग्ने किन हो व्यवसाय गर्ने पैसा किन दुख्छ, विदेश यात्रा कमाउन जाँदाखेरि किन खर्च पनि किन पर्छ, किन पैसा गर्ने धन सम्पत्ति किन जोडिएको छैन, वानम गिरातम केसम गिरातम यो मनका शान्ति यो मनका प्रसन्न गुरुता केही कमी कमजोर भयो के कारणले प्रसन्न गयो, ए धर्म सत्य भगवान प्रसन्न भनेर प्रसन्न गरी बहादुर हो यो दुविधा गरिब धनी गरिबता श्रीमती कुरा तम शरीरम गिरियम आत्मा यो आत्मादेखि प्रसन्न मेरो आत्मा कर्म के हो धर्म सत्य भगवान हजुर पनि तहाँका पनि मेरो भगवान भनेर स्वयं गिरम गरिन्छ। हरेक पात्र भगवानले सबै तपाईँले गरेको पात्रो, तपाईँले कुराकानी गरेको, तपाईँ बोलेको, तपाईँको छोराछोरी कहाँ बोल्नु, तपाईँको घर परिवार कहाँ बोल्छ, के राख्नुभयो, हरेकको सत्य भगवानलाई देख्नुहुन्छ हस्तरेखाबाट र बोलेको विद्यमानबाट हामीले यसरी जप गरिन्छ। यो होला सत्य तथ्य अन्तर मन्त्र तन्त्र। यसरी पूजा गर्नुहोला। गहिम गिरिराम पैसा टोक्ने पेटी रोक्ने काम नगर्नुहोला। सत्य यति आत्मालाई दिनुपर्छ, सत्य बाटो खुलाइदिनुहोस्, नत्र भने नकामरी स्थितिमा ओम नमः नमः शिवाय सोहेद्रमा।
हस्, यो कति बेला सुन्न सकिन्छ, जस्तो यस्तो मन्त्रले के फाइदा गर्छ?
गृहमा हानि हानि हङ्कार तिमीलाई दुःख पर्दा जप्ने मन्त्र, पितृलाई सम्झौ, कुललाई सम्झौ, देवतालाई सम्झौ, नागलाई सम्झौ, मरेका भूत प्रेत समाकिने मरेका आत्मा किन कष्ट दिनुहुन्छ, हरेक दुःख गर्दाखेरि अथवा बिहानमा अथवा धुपबत्ती बाल्दा अथवा आफ्नो मठ मन्दिरमा अथवा तपाईँ मन्दिरमा पनि भन्न सक्नुहुन्छ, आफ्नो कुल पितृलाई भन्न सक्नुहुन्छ। यो जलपान चढाउँदा पूजापाठ धुपबत्ती गरेर यसरी भनेर हिँड्ने, यसरी पूजापाठ गर्नु होला।
हजुर। हस्, यहाँको यति राम्रो यो शक्तिशाली मन्त्रको लागि विशेष धन्यवाद छ।
भइतर्मा खुलाइनेछु र सत्य सत्य भई जति पनि दुःख कष्टलाई सम्पूर्ण गरेर बसेर हजुरको जति भक्ति हुन्छ, कसैले कमेन्ट नगरिदिनु, गाली नगरिदिनु होला। हरलाई सेवा गर्नेछु। मेरो कार्य मलाई दिएको तन्त्र मन्त्र, मेरो गुरुले दिएको तन्त्र मन्त्र, मेरो हस्तरेखामा देखाएको विधि मैले गर्नेछु। अगर भाइ मैले यस्तो यस्तो मैले ढाक्ने पनि छैन, कसैलाई खट पनि गर्छ, यति मान्छेमा गल्ती पनि हुन्छ, गलोच गाली नगर्नु, रिस दा किन हुन्छ, किन झै झगडा हुन्छ, यो झगडा रिस किन आएको हुन्छ, रिसको पनि तत्त्वमा छ, सम्पूर्ण यसरी बुझ्नु होला। पहिला आत्मालाई बुझ्नु होला, आफू कहाँ हो के भनेर आत्मा बुझ्नु होला। बल्ल अब जन्मेपछि बल्ल हामीले प्राय गर्ने सबै संसार सृष्टि दिएको, पहिला तपाईँ के भन्नु तपाईँको आत्माले बुझेपछि बल्ल अरूको विषय भन्नु। आँखाले देखेपछि सबै आँखाले आँखा बन्द हो केही पनि देखेन। त्यही भएर भरममा तपाईँ हामीलाई भक्ति गरेर भरममा गाली त गर्नुहुन्छ, तपाईँ हामी भरममा छौँ, गाली गर्ने, आपसमा दा हुने, झगडा गर्ने सबै कुरा। म अनपढ, एउटा एजुकेसन छैन, कुनै मैले डाक्टरको विद्यान पनि, डाक्टरको मेडिकल त होइन, मेरो एजुकेसन पनि छैन, म कराटेको प्लेयर मान्छे हो, खेलाडी मान्छे हो। यसरी जब दिनुभयो यही म खुसी छु। सबैलाई ओम नमः शिवाय, नमस्ते मनसाय। केही मैले गल्ती भने केही माफी, केही तन्त्रमा केही अधुरो भयो, जति पनि गुरु हुन्छ, जति पनि शास्त्रबाट लिएर अरे ज्योतिष विज्ञानबाट लिएर केही गल्ती माफी क्षमा दिन सिक्दैछु। अझ भक्तिमा शक्ति अझ भक्तिभावबाट शक्ति छु, सिक्दैछु, गर्दैछु, विधिहरू अझ पनि अगाडि बढ्नेछु र जति मैले विज्ञान सबैलाई सेवा गरेर बस्नेछु। ओम नमः नमः सोहेत्रम।